त्यो
तपाईँ यति राम्ररी धपक्कै बोल्ने हुनुहुन्छ, त्यही पनि किन त्यो दाइले चाहिँ त्यसो गरेको होला?
त्यसो नि अब बुढी नभेटेपछि ऊ पनि बौलाइरहेछ बिचरा।
नभेटेपछि बौलाउनु भयो,
अब बौलाउनु त बौलाउनु परिगयो नि, नबौलाइ भएन। त्यसरी भएन भने पुलिस रिपोर्ट गर्नुपर्छ कि के गर्ने होइन।
म के भन्न चाहनु, आउनु भन्छु त्यति नै।
त्यति नै हो।
सम्पूर्ण दर्शक महानुभावहरू, यति बेला यहाँ एकजना बहिनी र अर्को बहिनी देख्नुहुनेछ तपाईँहरूले यहाँ फ्रेममा। उहाँ बहिनी जुन बहिनी नाबालिका बहिनी 14 वर्ष होइन, 14 वर्षको बहिनी अस्ति हामीले भिडियो सार्वजनिक गरिएको थियो। उहाँ बहिनी हराएको भन्ने कुरा यहाँ आइसके पछाडि बहिनी कता गयो र कुन अवस्थामा छ भनेर हामीले झापा न्युज टिभी र सृजनशील खबर हामीले सार्वजनिक गरेको थियौँ। र त्यो भिडियो सार्वजनिक गरिसके पछाडि बहिनीले भिडियो हेरिसके पछाडि यतिखेर सम्पर्क फुपूकोमा आइसक्नु भएको छ। उहाँ अहिले यति बेला सम्पर्क आएको जानकारी गराउन लागि हामीले भिडियो निर्माण गरेका हौँ। पक्कै पनि तपाईँले देखिराख्नुहुनेछ जुन बहिनी नाबालिका बहिनी थिइन् र उहाँ बहिनी यति बेला सम्पर्कमा आएको तपाईँलाई जानकारी गराउन लागि भिडियो निर्माण गरेको हौँ। पक्कै पनि तपाईँले भिडियो सक्दो सेयर गरिदिनु होला र तपाईँहरूले पक्कै पनि नेगेटिभ कमेन्ट नगरिदिनु होला, किनकि बहिनी यति बेला घरमा सम्पर्कमा आइसकेको तपाईँलाई जानकारी गराउन लागि भिडियो निर्माण गरेको हुँ। सृजनशील खबर हेर्दै गर्नुहोला। म प्रस्तोता किशोर राई, हस्त नमस्कार। नाबालिका हराइएको भन्ने भिडियो हामीले सार्वजनिक गरेको थियौँ र सार्वजनिक गरिसके पछाडि भिडियो देखिसके पछाडि सानो बहिनी उहाँ यति बेला आइसक्नु भएको छ। त्यसै गरी यतापट्टि जुन श्रीमान हराएको छ, अहिले पनि श्रीमान हराएको छ भने उहाँको मम्मी आमा हराएको छ, उहाँको श्रीमान हराएको छ। तर जुन बहिनी चाहिँ यो सानो नाबालिका बहिनी भनेर हामीले सार्वजनिक गरेको बहिनी यति बेला आइसक्नु भएको छ। जब भिडियो देखिसके पछाडि म सर्वप्रथम त म बहिनीलाई स्वागत गर्छु। नमस्ते बहिनी,
नमस्ते।
तपाईँको नाम भन्नु त?
दीक्षा मडी।
दीक्षा मडी। कति क्लासमा पढ्नुहुन्छ?
7।
7। कति वर्ष पुग्नुभयो तपाईँ?
14।
14 वर्ष है। अनि तपाईँले भिडियो कहिले हेर्नुभयो?
हिजो बेलुका।
हिजो बेलुका हेर्नुभयो। अनि यहाँ सम्पर्क घरमा आउनुभएको थियो? अनि कहाँ जानुभएको थियो त यत्रो दिन?
आन्टीकोमा।
ए, आन्टीको घर चाहिँ कहाँ हो?
केर्खा।
ए, केर्खामा। भिडियो देखे पछाडि चाहिँ के भन्यो आन्टीले, घर जाऊ भनेर भन्यो कि के हो?
एकचोटि घर आएर आउनु भनेर भन्नुभयो।
अनि तपाईँको मम्मी कहाँ छ त अहिले?
थाहा छैन।
मम्मीसँग सम्पर्क छैन त? तपाईँको मम्मी र तपाईँको के पर्ने यता?
फुपाजु फुपाजु।
फुपाजु।
फुपाजु हराउनु भएको छ, सम्पर्क छैन? भनेपछि त तपाईँ चाहिँ आउनुभयो घरमा। अनि तपाईँको मम्मीले तपाईँलाई काममा लगाउँछ भन्ने कुरा थियो नि, हो?
तपाईँले काम गर्दाखेरि मान्छे सानो भयो भनेर फर्काएको भन्ने हुन्थ्यो नि
त्यो भन्नु न।
त्यो त केर्खामा अरे।
केर्खामा हो,
केर्खामा के भन्नु तपाईँलाई त्यतिखेर?
त्यहाँ अङ्कलहरूले कुरा गर्दै हुनुहुन्थ्यो नि, मैले सुनेको।
ए, सानो भयो, सानोलाई काम गर्नु लाउनु हुँदैन भन्ने भयो।
त्यो मान्छे सानो भयो, उमेर पनि सानो भयो हुँदैन भन्ने।
ए, अनि तपाईँले सुन्नुभयो? ए, के
मलाई त आन्टीहरूले छोरी जस्तै बनाएर राख्नुभएको।
ए छोरी यस्तै। अनि यहाँ त घाइँघुइँ त अनि काममा लगाउँछ मम्मीले भन्ने कुरा थियो, होइन है?
होइन, यहाँ चाहिँ त्यस्तै भन्नुभएको थियो होला। उता त मम्मीसँग भेटेको पनि छैन, आन्टीहरूसँगै बस्छु, छोरी जस्तै मानेर राख्नुहुन्छ।
यो भिडियो हेरे हामीले जुन एउटा भिडियो सार्वजनिक गरे पछाडि एउटा नानी चाहिँ सम्पर्कमा आउनुभयो, उहाँको अब गार्जेन नै भनौँ न, जसले राख्नुभएको थियो उहाँलाई नानी पठाइदिनु भयो।
हजुर हजुर।
अनि तपाईँको श्रीमान चाहिँ अहिलेसम्म फेरि सम्पर्कमा तपाईँसँग यसो काहीँ घाने गुने आउनुभएको छैन, काहीँ सुइँको पाउनु भएको छैन, यतातिर छन् भन्ने कुरा?
छैन, आउनुभएको छैन, छैन।
अब के गर्ने, के भन्नुहुन्छ तपाईँको श्रीमानलाई?
अब के भन्न चाहन्छु भने अब मेरो भदैनी त भेट्यो, अब खुसी लाग्यो। अब उनीहरू दुईजना आउनु भए झन् खुसी हुन्थ्यो। हामीले केही भन्दिनौँ, गाली पनि गर्दिनौँ, केही भन्दिनौँ। उनीहरूलाई अब घर चाहिँ आइदिउन् दुईजना, जसुकै भए पनि।
जस गाली गर्नुहुन्न, अलिअलि त गर्नुहुन्छ होला नि, चिउरा सिउरा दिनुहुन्छ अलिअलि? चिउरा दिने कि नदिने?
चिउरा त चिउरा नदिने, हजुर
चिउरा नदिने, चिउरा दियो भने फेरि है नदिने।
होइन नदिने,
अनि आज त फेरि तपाईँ त धपक्कै बोल्ने भएर आउनुभएको छ आज फेरि
धपक्कै त हुनु पर्यो नि त।
कस्तो राम्रीदेखि पनि देखिएको छ।
है, धपक्कै हुनु पर्यो है।
हजुर
अब फकाएर बोलाउनु पर्यो नि त बुढालाई, अब के भनेर बोलाउनुहुन्छ अब प्यार से?
हजुर। अब बुढालाई भन्न चाहन्छु मैले चाहिँ होइन, अब घर आउनु होइन, घरको अब यसो दुःख हेरेर पनि आउनुपर्छ।
अब
अबदेखि त्यस्तो गल्ती त भइगयो, सबैको एउटा न एउटा गल्ती हुन्छ, तर म स्वीकार्छु गल्ती।
गल्ती स्वीकार्नु, तपाईँबाट नि केही न केही त भएको छ होला अलिअलि त गल्ती, कि धेरै कराउनुहुन्थ्यो कि क्याङ क्याङ गर्नुहुन्थ्यो कि होइन, कचकच गर्नुहुन्थ्यो कि, हुन्छ नि बिना काममै।
अब उसको ठाउँमा होला होइन, त्यस्तो कचकच त अब गर्दिनँ थिएँ। हाम्रो झगडा भनेको त्यही, उसले अब घरमा नबस्ने।
अनि तपाईँ यति राम्ररी धपक्कै बोल्ने हुनुहुन्छ, त्यही पनि किन त्यो दाइले चाहिँ त्यसो गरेको होला है?
त्यही थियो। खोइ अब होला नि केही केही।
अब भनेपछि तपाईँ अब आउनु घरमा भन्न चाहनुहुन्छ।
हजुर,
अनि यो नानी अहिले चाहिँ नानी कोसँग बसिरहेछन् अहिले? नानी जब भिडियो हामीले सार्वजनिक गरे पछाडि उहाँ आउनुभयो, अहिले कोसँग बसिराख्नु भएछ?
अहिले मसँग बस्नुभएको छ।
ए आफैसँग, तपाईँसँगै बसिराख्नु भएको छ है।
हजुर हजुर।
अनि दाईको अवस्था के छ अहिले उता?
दाइको अवस्था त अब त्यस्तै छ नि, अब बुढी नभेटेपछि ऊ पनि बहुलाइरहेछ बिचरा।
कहाँ हुनुहुन्छ अहिले?
अहिले त खोइ कता अघि बाटोमा हिँड्दै गरेको देखेको थिएँ।
होइन होइन, उहाँ पनि बुढी नभेटेपछि बहुलाउनु भयो, तपाईँ पनि बुढा नभेटेपछि बहुलाउनु भयो।
अब बहुलाउनु त बहुलाउनु परिगयो नि, नबौलाइ भएन। सानो सानो केटाकेटी छन्, अब यसो घरमा दुईजना छोराछोरी सानो सानो छन्।
दुईजना छोराछोरी।
अब यसो
यदि यो भिडियो हेर्दै गर्दा पनि उहाँले गल्ती स्वीकारेर यदि आउनु भएन भने के सम्मत गर्न सक्नुहुन्छ? यति राम्ररी तपाईँहरू आउनु यस्तो उस्तो गर्नु भन्दा पनि मानेनन् भने चाहिँ कसो गर्ने विचारमा हुनुहुन्छ
हजुर, अब त्यसरी भएन भने पुलिस रिपोर्ट गर्नुपर्छ कि के गर्ने होइन?
त्यतिखेर चाहिँ?
हजुर,
नभए अहिलेसम्म चाहिँ केही बिग्रेको छैन, आइदिनु।
बिग्रेको छैन, आइदियोस्।
आउनु।
यो भिडियो हेरेर चाहिँ तपाईँले एउटा अनुरोध गर्नुभएको कि आइदिनु भनेर,
हजुर हजुर, आइदिनु भएर जसरी भए पनि आउनु पर्यो दुईजनै।
जसरी भए नि आइदिनु, दुईजनै आइदिनु पर्यो होइन।
हजुर हजुर, गरी खानु पर्यो, बहुलाएर त न।
भाउजूले आफ्नो बाटो गरी खानु पर्यो, उता दाइ बहुलाएर तनाव भइसक्यो, यता तपाईँ बहुलाएर तनाव होइन।
हजुर,
होइन अब के भन्नु,
अब आइदियो भने त मिलेर बस्ने नि होइन?
मिलेरै बस्ने।
अब आउनु पऱ्यो भने के नानीहरू पनि सानसानो छ।
घर चाहिँ आयो भने चाहिँ मिलेर बसिहाल्छन्।
अब अस्ति देख्दा त तपाईँ अलिक फरक हुनुहुन्थ्यो, आज त तपाईँले गाजल पनि लाउनु भएको थियो क्या हो? आज के दाइ अब यसरी अब बहिनी आइसकेपछि भदैनी होइन, भदैनी आइसकेपछि त
यति राम्रीलाई छोडेर गर्दैन।
मलाई खुसी लाग्यो नि त।
अब खुसी लाग्यो, पक्कै आउँछ भन्ने कता कता छ नि त होइन, आउँछन् होइन।
कता कता छ। हजुर,
अब उहाँ आउनु भएन भने अब हामीले
अब डराउनु पर्दैन उनीहरू, अब आएर केही गर्दैनौँ हामी।
त के गर्ने हो र होइन। त्यही पनि अब तपाईँले भन्ने पछाडि नै हामीले केही गरिदिने हो होइन।
हजुर हजुर
तपाईँले सम्बन्धित निकायसम्म पुर्याउनको लागि हामीलाई भन्नुभयो भने के के गर्नुपर्ने कानुनी उपचारदेखि लिएर हरेक कुरा छन् होइन, त्यसको लागि हामीले तपाईँलाई सपोर्ट गर्ने हो।
हजुर हजुर
तर तपाईँले नभनिकन चाहिँ हामीहरू बाटो हुने कुरा छैन।
तपाईँले भन्नु किनभने
र अर्को कुरा चाहिँ एउटा कुरा याद गर्नुहोस्, तपाईँले बोलाएर हामी आउनुभन्दा पनि यो नानीको लागि हामी आएको थियौँ, वास्तविक केही कुराहरू सुनेर होइन।
हजुर हजुर।
हामी यस्तो श्रीमान श्रीमतीको झगडाहरू प्रायः हाल्दैनौँ, हरेकको घरमा हुन्छ झगडाहरू, खोज्दै जानु भने हाम्रै घरमा पनि हुन्छ होइन, यो चाहिँ राम्रो होइन। फेरि पनि लु अन्त्यमा के भन्नुहुन्छ, फेरि पनि प्यार से बुढालाई होइन फकाएर अब मायालु शब्दले दिनुपर्ने हुन्छ नि त। मबाट पनि केही कमी कमजोरी भएको थियो भने माफ
भन्नु।
त्यही त, म अब मैदेखि पनि केही छ भने अब म पनि अब होइन, मलाई पनि माफ गरिदिनु भन्न चाहन्छु मैले।
देऊ भनेर हुन्छ कि चाहन्छ। अनि नानी के भन्छ अब आमा र अब यता बुवा र फुपा, आमा र फुपालाई कहाँ लुकेर बसिराख्नु भएछ, के भन्न चाहनुहुन्छ अब?
बुवा आमालाई
आइदिनु भन्नु।
म के भन्न चाहनु, आउनु भन्छु त्यति नै।
त्यति नै हो।
आउनु मिल्नु होइन।
अनि बुवा चाहिँ अहिले के गरिराख्नुहुन्छ घरमा?
खै मलाई थाहा छैन,
घर त गएको छैन होला नि, कि गएको छ?
गएको थिएँ तर अघि बाटोमा भेट भएको थियो बाबासँग।
गएको छु तर बाटोमा चाहिँ देखेको।
अनि बाउले चाहिँ केही भनेको छैनन् है?
अब बाउले त अब त्यही मेरो बुढी आओस् भन्ने छ उसलाई त, ऊ त उहाँ।
अब बौलाइसक्नु भइसक्यो उहाँ पनि।
दर्शक महानुभावहरू, यति बेला दुईजना एकजना जुन नाबालिका बहिनी भनिने हामीले भिडियो सार्वजनिक गरेको थियौँ, त्यति बेला जुन बहिनी यति बेला घरमा आइसक्नु भएको छ। यो भिडियो बहिनी आयो, यो सानो नाबालिका बहिनी आइसकेको तपाईँलाई जानकारी गराउनको लागि भिडियो हामीले निर्माण गरेका हौँ। पक्कै पनि तपाईँहरूमा लागेको प्रतिक्रिया भने दिन नभुल्नुहोला र यो भिडियो सक्दो सेयर गरिदिनु होला ताकि बहिनी यति बेला आफ्नो घरमा सम्पर्कमा आइसकेको तपाईँलाई जानकारी गराउँदछौँ।